ल अब तपाईँ भन्नुहोस् त।
हामी बिहान लोमाङथाङमा आएर बिहानको ब्रेकफास्ट खाँदैछौँ है साथीहरू। सम्पूर्ण साथीहरूलाई मर्निङ सहित हाम्रो चाहिँ ब्रेकफास्ट।
अलि उज्यालो चाहिँ आएन यहाँ होइन, अँध्यारो भयो।
आलो आयो। म चाहिँ इभिनिङको breakfast खाँदैछु।
Good morning Lomanthang, good morning. Breakfast भइरहेछ।
ल सबैजनाले हाई भनिदिनु, गुड मर्निङ भनिदिनु।
हाई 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 हाई
ल लोमाङथाङबाट हाई भन्नु, बिहान ब्रेकफास्ट।
साथीहरू पनि खाने भए यहीँ आउनुपर्छ है, यस्तो रोटी पाइँदैन।
यस्तो चिरेको रोटी त, यस्तो चिरेको रोटी त हेर्न, यस्तो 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 पाल परेर चिरेर रोटी त कहीँ नै पाइँदैन है। आउनु है खान।
यो चाहिँ लोमाङथाङमै आउनुपर्छ, अन्त पाइँदैन।
आकाश खुलेर आयो। कोरोला नाका पुग्ने पुग्ने बेलामा त यसो हेर्दाखेरि आकाशले भुइँ छोको छोको जस्तो अवस्था देखिँदो रहेछ है साथीहरू। यस्तो रहेछ। अब त ठ्याक्कै आकाश र भुइँ पुरै ठ्याक्कै आकाशले भुइँ छोएको अवस्था। पुरै समथर फाँटलाई आकाशले च्याप्पै तल तल छोएर यहीँ अब त फुटबल जस्तो देखिन्छ माथिबाट यस्तो आकाश घुमेर छेउछेउमा टक्क छोएर हेर्दाखेरि त। तर मेरो विचारमा याक हो त्यो
यहाँबाट त भेडा जस्तो जङ्गल हो।
सबै, त्यो कालो कालो सबै याक हो त्यो। अब यो तराईको समथर भूभाग जस्तो यस्तो खतरा भूभागमा चाहिँ आइपुग्यो हामी होइन। ट्याक्क अब उ त्यो पर त्यो टिलिलिलिलिली टल्केका घरहरू अलिअलि देखियो नि यहाँबाट। हो त्यहाँ पुगेपछि ट्याक्क अब हामी आयौँ कहाँ भन्दा कोरोला नाका, चाइना बोर्डर। अब अरू बाँकी त्यहीँ पुगेपछि हेरौँला के के छ। ल चाइनाबाट नेपाल आएको सामानहरू यहाँबाट भन्सार क्लियर गरिँदो रहेछ।
केपी बा गुम्बा। गुम्बा गुम्बा गुम्बामा जाँदैछौँ है हामी। गुम्बा गुम्बा गुम्बा।
भित्र
हस् हस्।
यहाँबाट माथि वासरुम जानु।
ए वासरुम चाहिँ जानु लाग्यो हो, ठिक छ, कोही फरक पर्दैन। उता उता यसो हेरौँ के के छ। जा जा वासरुममा के के जाने हो जा।
इन्डियालाई फोटो खिचिदियो। वासरुम बनाइ।
ल भित्र फोटो लिनु पाइँदैन रे हो, फोटो बाहिरै मात्रै हो। उहाँ यतापट्टिबाट लिने हो, बाहिरै लिने हो फोटो। ल
गुफा कहाँ हो?
ए गुफा उता होला, यो गुम्बा मात्रै हो क्या। भित्र फोटो लिनु पाइँदैन रे, उहाँ बाहिर गाडी, उयो गाडीनिरबाट ल्याउँ न बाबु। म उ गर्न लाग्यो। ल केही छैन। यहाँ चाहिँ यो के हो, यो गुम्बामा बजाउने बाजाहरू रहेछ। चलो केही छ गर्नु यहाँ?
चल्नु यहाँ नानीको यहाँबाट यहाँ फोटो खिच्नु।
बखान क्या हो है?
हजुर
बखान।
अँ
बखानै काटेर रहेछ।
यो के हो?
के यो गुफै हो के, पहरो काटेर बनाएको।
यहाँ यो
ल अब यो छोसेर गुम्बा रे, छोसेर गुम्बामा छोसेर गुम्बाबाट माथिबाट चाहिँ हामी यो 600 वर्ष पुरानो छोसेर गुम्बा हो अरे यो, भित्तो कुदेर बनाएको छोसेर गुम्बा। अनि पछि चाहिँ यो अलिअलि बिग्रेपछि के भएपछि चाहिँ जर्मनले चाहिँ पुनर्निर्माण गरिदिएको अरे भन्ने कुरा आयो। अनि अब यो छोसेर गुम्बा पछि हामी छोसेर गुम्बा पछि हामी कहाँ जान्छौँ भन्दा छोसेर गुम्बा पछि हामी सकभर केभमा कहाँ जान्छौँ होला भन्दा ऊ त्यो छोसेर गुम्बा पछि हामी ऊ त्यो उसमा यो अर्को गुफामा जान्छौँ हामी। यो गुफामा, यो गुफामा जान्छौँ अहिले अब हामी यहाँबाट है त। ल, छोसेर गुम्बा भनेको यस्तो छ, यो सबै भित्तो यो पहाड कुदेर बनाएको हो यो छोसेर गुम्बा होइन,
गुम्बा घुमेर आइयो हामी पनि।
सबै पहाड कुदेर बनाएको हो यो छोसेर गुम्बा, सबै पहाड कुदेर बनाएको हो होइन।
कताबाट जाने बाटो
सुरु सुरु घुमौँ घुमौँ घुमौँ
यहाँबाट
भिडियो।
छोसार गुफामा, छोसार गुफामा भयो भयो छोसार गुफा हो। यस्तो रमाइलो पनि ठाउँ रहेछ। माथि माथि
ल, यो छोसार गुम्बा त्यो पारी, अनि पारी छोसार गुम्बाबाट यता लगाएपछि यो गुफा, हजुर लोचो शेर गुम्बा, लोचो शेर गुम्बा रे यो लोचो शेर गुम्बा रे, लोचो शेर, लोचो शेर गुम्बामा माथि चढ्नलाई मान्छे तयारी हुँदैछन् होइन। ल, यस्तो छ, यस्तो गरेको छ भर्याङहरू यसरी उक्लेर जानुपर्ने है त। अर्को हाम्रो बहिनी एउटा, ल हेलो, गाह्रो छ कि सहिलो छ त?
हल्का हल्का गाह्रो गाह्रो।
हल्का हल्का गाह्रो गाह्रो, you know, हल्का हल्का गाह्रो। यस्तो गुफा होइन, यस्तो गुफा हल्का गाह्रो त हुन्छ। हेलो, ल आमामामामा, हल्का गाह्रो, अलिअलि सास चाहिँ बढ्ने रहेछ है साथीहरू।
एक तला जाउँ, पाँच तला त उयो।
पाँच तला, welcome to पाँच तला गुम्बा।
What is this place? Hello. Look at this guy.
यस्तो सानो भर्याङबाट उक्लिने कुरा छ। अब यो तल यस्तो छ, यस्तोबाट ऊ म्याडम आउँदै हुनुहुन्छ, कसरी आउनुहुन्छ?
अङ्कल आन्टी आउँदै हुनुहुन्छ, अहिले चाहिँ हाम्रो
ल ल ए माथिबाट
फेरि खतरा बढाएको।
हुन्छ त गुफाभित्र छिर्न।
लडिला बिस्तारै अब। ल कता जाने अब कता जाने? यता जाँदा के हुन्छ, यता जाँदा के हुन्छ?
दुई तल माथि, दुई तल
पहिला यता हेरौँ एकचोटि। यहाँबाट यता हेर्ने यस्तो रहेछ। ल यहाँ के के हो, के के हो, यहाँ के हो? यहाँबाट त आमामा यहाँ त अँध्यारो रहेछ। अब अर्को मोबाइलले लाइट बालेर हेर्छु यार म त। यहाँ के रहेछ अझै भन्ने कुरो त हेर्न त पर्यो। अर्को मोबाइलले लाइट बालेर भयो नि म त यत्रै भित्रै छिरेर यो कहाँसम्म जाँदो रहेछ हेर्न त पर्यो। ल ए यताबाट छ, यति झ्यालसम्म मात्रै रहेछ, यहाँबाट झ्यालसम्म रहेछ। ल अब यहाँ यति यति झ्याल रहेछ। अनि त्यसलाई घोप्टे भन्छ, घोप्टे है, यो घोप्टे भन्छ यसलाई। यो बन्द गर्न मिल्नेलाई घोप्टे भन्छ। यो यताबाट झ्याल रहेछ। अनि यहाँभित्र पनि के के हो, बत्ती बालिकन हेर्छु म त। कता कता कहाँ कहाँ जान मिल्छ है। यति यति कोठा रहेछ, यो यति कोठा रहेछ।
यस्तो
के खै छोड न। अब यहाँबाट जाँदाखेरि यो यता माथि जाने, यो यताबाट त्यो झ्यालै भइगयो, यताबाट उज्यालो आउनलाई झ्यालै रहेछ होइन।
माथि
यहाँबाट जानुहोस् त म्याडम, बिस्तारै गर्नुहोस्, बिस्तारै बिस्तारै गर्नुहोस्। ल अब यहाँबाट फेरि यस्तै
कस्तो भिडियो
ठाडो भरे
भने ठाडो नै छ, लडी नै सकिन्छ।
ए
पुरै हिँड्नुपर्ने छ।
लड्न सक्ने सम्भावनाहरू त धेरै छ। यहाँबाट झ्याल, अनि यहाँबाट यस्तो ठाडो भरिन्छ कि
पाँच तला
यहाँबाट मान्छे
यहाँ चाहिँ
यताबाट यो बाहिरको झ्याल
के काम एउटा
ए भयो। यस्तै यस्तै तालले, यस्तै तरिकाले लगातार लगातार।
अनि शिलाजीत चाहिँ यहीँबाट पाउँछ।
अब यो कहाँबाट के पाउँछ भन्ने कुरो, शिलाजित यहीँबाट पाउने हो कि के के हो, यो कालो कालो यो सबै शिलाजित पाउने होला मेरो विचारमा।
उता हेर्छ नि, यो कालो जुन छ नि,
ल यहाँ के के कोठा, कतिवटा कोठा भन्ने कुरा।
भएको एउटा
ल
नयाँ भर्याङमा
कोठै कोठा।
यो गुफाभित्रको
यहाँ कसरी यो देउताहरूलाई कसरी देखाउनु यस्तो रहेछ है। यहाँबाट फेरि भित्र अर्को कोठा कताबाट, यता यो चाहिँ किचन कोठा जस्तो के जस्तो खोइ भान्सै होला सायद यो। अब यहाँबाट फेरि यहाँ कता जाने हो, यहाँबाट
त्यही भने यहीँ त चौको छु। केही छैन पावर, यो एक दुईवटा पोज फोटो हालिदिन्छु अनि भ्लग यति ऊ यति हो सिधो क्या।
हामी ओर्लिँदैछौँ यसरी, कसरी ओर्लिने हो थाहा छैन होइन। यस्तो भित्ताबाट यस्तो रस्ता यस्तो छ है रस्ता। ए हामी ओर्लेको रस्ता हो यो, अनि हामी आएको रस्ता चाहिँ यस्तो थियो। ल होइन होइन, यो त्यो त झ्याल हो त्यो।
उताबाट जाने
होइन त्यता।
ए अब हामी तल जाने रस्ता यस्तो छ फेरि। ए आमामा, यो घोप्टे, यहाँ घोप्टे ओ रस्ता, रस्ता यसरी ओर्ल्यो। अनि ल आउनुहोस् त रस्ता, ल रस्ताबाट आउने यसरी।
रास्ते में घोप्टे झट्टे हम
यताको रस्ता यस्तो छ,
रास्ते में गुफा पड़ता है, क्या करें।
ए यताबाट रस्ता यस्तो छ।
रास्ते
आमामामा, गुफाबाट निस्केको है रस्ता।
उहिले हाम्रो बाजे बराजुहरू यस्तै गुफामा बसेर निर्वाह गर्नुहुन्थ्यो।
बसेर अब
हामीलाई अहिले घुम्न आउनलाई रमाइलो भएको छ।
रमाइलो,
हाम्रा पुर्खाहरू यस्तै बास बसेर पो जिउनु भयो नि। हामी अहिले घुम्न आउँछौँ पुर्खाहरूको बसेको।
लु रमाइलो, साह्रै रमाइलो, रमाइलो, एकदम रमाइलो। ल ए गुफाबाट हट हट निस्किँदा कम रमाइलो हुन्छ त। ल हेर गुफाबाट भुत्तु भुत्तु निस्किएका छन् यहाँ। ए यो
अलि ओराउ माया बस मेरै छेउ, जुगै जाने फिर्दै जाने पिरती लाउला बैना रुमाल, जुगै जाने पिरती लाउला बैना रुमाल।
लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ, लाज भाग्ने आँट जाग्ने।
बुझ्नुपर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि।
अँधेरीमा जान सक्छु त्रिशुलीको।
ऐसे।
भमरा झैँ म गुनगुनाउँछु तिमी फुल बनी रमाउनु तिम्रै वरिपरिमा सधैँ डुलिरहन पाऊँ। सोचिरहन्छु म त दिन। कुराहरू दोहोरिएर सबै मेरो मनमा छ पनि शब्द सबै सबै कम लाग्छ। कान्छीलाई पाउने यो आशैमा तिम्रो यसै ढल्दैछ। आँखामा हुने यो सपना आँखाको कान्छीले कहिले पो माया लाउँछ।
हिमाल बसेर
जोडेको भनौँला यहाँ, यी होइन नि ए सबैजना यहीँ छौँ के।
यही छौँ, यही छौँ सबैजना।
अनि अब समर भिलेज पनि हालिदिनु पर्ला नि त। यहीँ समर भिलेज छ यहाँ, समर भिलेजमा यस्तो गरेर होइन, यस्तो गरेर ल यो छुसाङको उसनेर पुलनेरीको प्यालेस हो प्यालेस। यो छुसाङ प्यालेसको त्यो अब ऊ हो के भन्ने दुलो, एउटा मन्त्री बस्ने घर, एउटा सचिव बस्ने घर, एउटा गृह मन्त्रालय, एउटा अर्थ मन्त्रालय, एउटा यो यस्तै भयो। यो सुन्दरताको कुरा गरेर साध्य नै छैन यहाँ। मेरा बाबा नि त सुन्दरताको के कुरा गर्नु, गरेर साध्य छैन। राम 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 राम। ल अति राम्रो, अति राम्रो ठाउँ। हावा लागेर केही सुन्नु छैन, खाइ खाइ र खुइ खुइ केही सुनिएको छैन होला है गाइस। यस। कागबेनीबाट माथि आएपछिको मुक्तिनाथ जाने बाटोमा पर्ने यो ठुलो शिला रहेछ यहाँ एउटा होइन, यति ठुलो यो शिला, यति ठुलो शिला रहेछ कि यस्तो रहेछ। अनि हेर्नु है साथीहरू, यो घुमेर पुरा शिला यति यति ठुलो छ कि, यति ठुलो छ कि यस्तो राम्रो, यस्तो ठुलो यो शिला छ कि। फेरि हावाले मोबाइल उडाउँदै मान्छे उडाउने काम भइरहेछ, फेरि थाम्नु नै सक्ने छैन हावा पनि। हावाले गर्दाखेरि बोली पनि सुन्ने नै छैन, हावाले बोली नै सुनिँदैन, यस्तो गाह्रो छ। ल गाइस, ठुलो शिला, ठुलो शिलामा के यस्तो रमाइलो, यस्तो रमाइलो, यस्तो यो शिलामा होइन।
कहाँ छौँ हामी?
यो हामी मुक्तिनाथ जाने बाटोमा कागबेनीबाट माथि उकालो उक्लेपछि हल्का अलिकति समतल जग्गा रहेछ, त्यो जग्गामा चाहिँ यो शिला रहेछ। अब यो शालिग्राम रहेछ यहाँ। यो शालिग्राममा चाहिँ हामी फोटोसोटो खिच्नलाई एकछिन रोकेर यताउता फोटो खिच्ने कामहरू गर्दैछौँ। यहाँ रमणीय दृश्य रहेछ त्यसको। ल साथीहरू, त्यो पर देखिएको मुक्तिनाथ मन्दिर। अब यहाँ परबाट देखिएको सिन यस्तो छ मुक्तिनाथ मन्दिरको। अनि अलि जुम गर्दा यस्तो छ, अलि जुम गर्दा यस्तो छ। यो तलको चाहिँ गुम्बा सुम्बा भएको गाउँ के ऊ बस्ने होटलहरू यताउता भएको ठाउँ। अनि ऊ यहाँबाट यो सिँढीबाट टुइँ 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 चढेर माथि गएर ऊ यो मन्दिर, यो सेतो सेतो देखिएको ट्याक्क यो मन्दिर, यहाँसम्म अहिले हामी पुग्छौँ र त्यहाँ आज बास बस्छौँ अनि भोलि दर्शन गरेर फर्किन्छौँ है गाइज। ल
के भने
मुक्तिनाथको बस पार्क
त्यहाँ छ अरे, के भन्छ?
क्लिन।
यो मुक्तिनाथ बजार साँझमा यस्तो देखिएको छ।
बब मार्ली
गाडी यहाँसम्म तल ख्यालसम्म ल्याउनु पर्छ नि है।
होइन बाटोमा I think अस्ति जहाँ गएको छ, होइन भने बिहानको ब्रेकफास्ट
त्यसको नाम के भने अरे मदन त्यो?
माथिबाट माथि जाँदा हिँड्न नसक्ने मान्छेहरूलाई बोकेर लाने बोकेर ल्याउने पनि व्यवस्था रहेछ यहाँ। काहीँ अलि फराकिला गल्ली, काहीँ अलि साँगुरा गल्ली, काहीँ अब पुरानै स्टाइलका घरहरू बाँकी नै छन्, काहीँ
मान्छे नयाँ नयाँ होटलहरू
चाहिँ अब नयाँ नयाँ होटलहरू, स्टाइल स्टाइलका होटलहरूको विकास भइसकेको छ। झिलिमिली अब बेलुका त साँझमा त साह्रै रमाइलो हुँदो रहेछ हौ। आमामा।
त्यही
ल जाने भनेको अब हामी मुक्तिनाथ मन्दिर जाने भनेको ठ्याक्क भोलि बिहान हामी अहिलेलाई चाहिँ यसो अलिकति थोरै समय बच्यो र यसो हेर्न आएको हो।
उता भ्यान चढ्ने उता
अब यहाँ भोलि बिहान चाहिँ यहाँबाट चढेर त्यस्तै पऱ्यो भने अहिले गएर आरती हेरेर आउने भ्याइएला जस्तो छ, खासै त्यस्तो उता रहेनछ त।
विष्णु भगवान्को मन्दिर।
अब यतिखेर चाहिँ बन्द मन्दिर बन्द भइसकेको भन्ने कुरा आयो। अब हामी भोलि बिहान जान्छौँ। ल यहाँ खुल्ने समय र बन्द हुने समय भन्ने चाहिँ यहाँ लेखेको रहेछ है। मुक्तिनाथ मन्दिर खुला रहने समय बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म, दिउँसो 1 बजेदेखि बेलुका 6 बजेसम्म। मुक्तिनाथ मन्दिर बन्द रहने समय दिउँसो 12 देखि 1, बेलुका 6 देखि बिहान 7 सम्म र बेलुका 5 देखि के भने बिहान 7 बजेसम्म। के हो ए विन्टरमा, ओके। गर्मीमा चाहिँ 6 बजेदेखि, जाडोमा 5 बजेदेखि बन्द हुने रहेछ। ल यति हो। अब हामी भोलि जान्छौँ माथि।